हामीले सहकारी संस्थालाई एउटा समृद्धिको यात्राको रूपमा, समृद्धिको एउटा अङ्गको रूपमा जुन ढङ्गले लिइराखेका छौँ, वास्तवमै हाम्रो मरिनमा केही सहकारी संस्थाहरूको प्रगति, उन्नति र केही सहकारी संस्थाहरूले गर्दै आएको जुन खालको एउटा क्रियाकलापहरू छ, यो उदाहरणीय छ। त्यसमध्ये ठाकुरेश्वर सहकारी संस्थाले सञ्चालन गरेको जुन शेर धनीहरूलाई धनी बनाउने अथवा मरिनका महिला नारीहरूलाई आत्मनिर्भर बनाउने र मरिनका नागरिकहरूलाई अझ आर्थिक हिसाबले माथि उठाउने जुन खालको गतिविधिहरू गरिराखेको छ, वास्तवमै सहकारी बिना हाम्रो भविष्य छैन र सहकारीमा नै हामी आबद्ध भएर मात्रै हाम्रो भविष्यको चाहिँ एउटा बाटो कोर्न सक्छौँ भन्ने एउटा सन्देश दिन सफल भएको छ। र हामीले यो ठाकुरेश्वर सहकारी लगायत साहस लघु उद्यम लगायतका थुप्रै सहकारी संस्थाहरूलाई हाम्रो तर्फबाट आवश्यक पर्ने आर्थिक, नैतिक, भौतिक, सामाजिक हिसाबले हामीले साथ र सहयोग दिँदै आइराखेका छौँ। वास्तवमै सहकारी संस्थाले खेलेको भूमिका पनि आजसम्म आउँदा केही सहकारीहरू बाहेक धेरै सहकारी संस्थाहरू एउटा प्रगतिको दिशामा, एउटा उन्नतिको दिशामा, एउटा नयाँ चाहिँ एउटा फड्को मार्ने गरी चाहिँ अगाडि बढिराखेको हामीले पाएका छौँ। त्यस अर्थमा यो ठाकुरेश्वर सहकारीको लागि पनि हाम्रो गाउँपालिकाको तर्फबाट विभिन्न समयमा, विभिन्न चाहिँ एउटा सन्दर्भमा, विभिन्न तौर तरिकाबाट हामीले साथ र सहयोग दिँदै आएका छौँ। अघिल्लो सरकारको कार्यकालको बेलामा पनि हामीले यो ठाकुरेश्वर सहकारी संस्था मार्फतबाट सहुलियत कर्जा अथवा सहुलियत लोनको व्यवस्था गरेका थियौँ। पूर्व वक्ता हाम्रो उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो र त्यो कार्यक्रम पनि मलाई लाग्छ यस संस्थामा निरन्तर जारी राखिएको छ। त्यो सँगसँगै हामीले यहाँहरूको लागि एउटा कृषि एम्बुलेन्सको रूपमा व्यवस्थापन गरेका थियौँ। पछिल्लो चरणमा कृषि एम्बुलेन्स सञ्चालनको लागि धेरै समस्याहरू आइसकेपछि त्यो यस सहकारी संस्था मार्फतबाट गाउँपालिकालाई नै उहाँहरूले जिम्मा लगाएको अवस्था छ। त्यो सँगै यो सहकारी संस्थालाई हामीले एउटा जुन कोसेली घरको रूपमा मरिन गाउँपालिकामा स्थापना गरेका छौँ। कोसेली घर निर्माण गरेर त्यहाँ बिउ पुँजीको रूपमा अझ 2 लाख रुपियाँ हामीले लगानी गरेर अनि त्यो चाहिँ कोसेली घरमा तपाईँ सहकारी सदस्य अथवा शेयर सदस्यहरूले उत्पादन गरेका स्थानीय उत्पादनहरू, स्थानीय चाहिँ जुन एउटा उत्पादन गरिएका सामग्रीहरूलाई त्यहाँ बिक्री गर्ने, वितरण गर्ने र अझ सहुलियत रूपमा चाहिँ यहाँ उपलब्ध गराउने जो काम भइराखेको छ, त्यो पनि सायद मलाई लाग्छ मरिन गाउँपालिकाकै अगुवाईमा र मरिन गाउँपालिकाकै साथ र सहयोगबाट त्यो सञ्चालन भइराखेको छ। र तपाईँ शेयर सदस्यहरूलाई नै हामीले माथि उठाउनको निमित्त, तपाईँहरूकै शेयर पुँजी वृद्धि होस् भन्ने उद्देश्यका निमित्त हामीले त्यो कार्य गर्दै आएका छौँ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 98 540 49 090, 98 540 49 092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।